नगर सचिवज्यू, किराँत मुन्दुम अध्ययन केन्द्र झापा शिव सतासी नगरको प्रथम अधिवेशनमा भव्य सभ्य हाम्रो किराँत राई दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। सर्वप्रथम चाहिँ म यो श्रेय चाहिँ किराँत मुन्दुम अध्ययन केन्द्र केन्द्रीय अध्यक्ष जितेन्द्र राईज्यूलाई दिन चाहन्छु। आज हामी यो भेलाबाट उहाँलाई अत्यन्तै हृदयदेखि सम्झिन चाहन्छु, किनकि अब यहाँले गर्नुभएको जुन एउटा लक्ष्यले गर्दा आज हामी यहाँ भेला भएको छौँ। यहाँ उपस्थित विशेष विशिष्ट अतिथिज्यूहरू, मोरङ जिल्ला अध्यक्षज्यू, झापा जिल्ला उपाध्यक्ष तथा कोषाध्यक्षज्यू, अनि त्यस पछाडि शिव सतासी नगरका सम्पूर्ण कार्य समिति, आदिवासी जनजाति महासङ्घबाट पाल्नुभएका समिति लगायत किराँत राई यायोखा, अग्रज बुद्धिजीवी वर्गहरू, युवा वर्गहरू तथा यस किराँत मुन्दुम अध्ययन केन्द्रप्रति चासो र चिन्ता व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मुन्दुमी ज्ञाता, हाम्रो नक्छुङज्यूहरू, बुबा आमाहरू, दिदीबहिनीहरूलाई किराँत मुन्दुम अध्ययन केन्द्र सुनसरी जिल्ला तथा म व्यक्तिगत तर्फबाट यहाँहरूप्रति मुन्दुमी सेवा भन्न चाहन्छु। मुन्दुमी सेवा। यो हामी आज भेला हुनुमा यो चिन्ताको विषयले यहाँ ल्याइपुर्याएको छ। यो चिन्ता भएन भने सायद यहाँ कल्पना पनि गर्न सकिन्न थियो। म कहिले यो शिव सतासीमा आइपुगेँ होला, म यो अहिले आफै कल्पना गरिरहेको छु। कसरी आउँथ्यो होला, के मेसोले आउँथ्यो होला, मलाई थाहै थिएन। तर किराँत मुन्दुम अध्ययन केन्द्रले आज यतिका हाम्रो अग्रज व्यक्तित्वहरू, माङ्पा नक्छुङ दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो यायोखा, आदिवासी जनजाति सम्पूर्ण व्यक्तित्वहरू जो सुत्तुलुङलाई माया गरेर, तिनचुलालाई माया गरेर, एउटा आस्था राखेर, विश्वास राखेर आउनु भएको छ, यो नै सबभन्दा ठुलो उपलब्धि हो। त्यसैले हामी चिन्ता कसरी लियौँ भन्दाखेरि म एउटा सानो मेरो छोटो कथा भन्छु। त्यो कथा भनेको चाहिँ लगभग 76 सालतिरको कुरा हो। इटहरी चोकमा चाहिँ हामी बुढाबुढी गइरहेको थियौँ। त्यो बेला चाहिँ क्रिसमस डे रहेछ यीशुहरूको। त्यो दिन चाहिँ इटहरी चोक पुरै जाम भएको थियो। गाडी पार त्यो ट्राफिक नै जाम गरेर उनीहरू र्याली कुदिरहेको थियो। त्यो विषयमा हेर्दाखेरि त्यो बेला यो सङ्गठनप्रति मेरो केही थाहा पत्तो थिएन। मैले जितेन्द्र राईलाई पनि चिन्दिनँ थिएँ मैले खासमा भन्नुपर्दाखेरि। अनि त्यो कुरामा चाहिँ हेर्दै जाँदाखेरि सबै र्यालीमा चाहिँ हाम्रो अनुहारको व्यक्तित्वहरू चाहिँ ब्यानर लगाएर, स्वयंसेवकका ब्यानर लगाएर र्यालीका र्याली गइराखेको देखेँ मैले। मेरो बुढीले पनि देख्यो। भनेपछि अनि यो के को र्याली हो भन्दा यो क्रिसमस डेको र्याली रहेछ। अब रङ्गशालामा चाहिँ 1 नम्बर प्रदेशभरिको चाहिँ उनीहरूको क्रिसमसको चाहिँ कार्यक्रम रहेछ। त्यो हेर्दाखेरि म यति चिन्तित भएँ कि अब हामी सकिएछौँ, किनकि अनुहार त हाम्रो थिए त्यहाँ, अरू खस आर्यनहरूको थिएन अनुहार, अब कमै मात्रामा दलितहरूको थियो होला, तर बढी मात्रामा चाहिँ हाम्रो 1 नम्बर प्रदेशभरिको किराँत राईहरू र अब तामाङ, गुरुङ, मगर यस्तैको अनुहार चाहिँ त्यहाँ देख्दाखेरि म साँच्चै भन्नुपर्दा मेरो मुटुले ठाउँ छोड्यो। अब त सकिएछ हाम्रो संस्कार संस्कृति, हाम्रो मौलिक पहिचान भएको हाम्रो चाहिँ किराँतीहरू सकिएछ भनेर साह्रै चिन्ता लागिरहेको थियो। तर त्यसकै 6-7 महिना पछाडि चाहिँ हाम्रो जितेन्द्र राई चाहिँ आउनु भएको छ गुरु। त्यो बेला उहाँले चाहिँ 76को 75को असोज 23 गते दर्ता गर्नुभएको सङ्गठन हो। अब उहाँ काठमाडौँमा त्यही क्रममा यता घुम्दै आउँदाखेरि माया राई चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष बहिनीको सेन्ट प्लाजामा दोकान थियो, त्यहाँनिर चाहिँ उहाँले बोलाउनु भयो। त्यो क्रममा चाहिँ उहाँसँग भेट हुँदाखेरि चाहिँ अभियान उहाँको अत्यन्तै मलाई मन पर्यो। त्यस पछाडि म जोडिएँ। हामी त्यहाँ धरानको 3 जना थियौँ र अरू इटहरीको थियौँ, 5-6 जना गरेर 6-7 जना भेला भएको थियौँ छोटो समयमा। र त्यहाँ एउटा तदर्थ समिति गठन गरिराखौँ भन्नुभयो। अरूले कसैले पनि अगाडि बढ्नु मान्नु भएन, तर मैले तदर्थ समितिको अध्यक्षता गरेँ। अब त्यो गर्दाखेरि त म पनि पत्ता न विद्वान पनि होइन, माङ्पा नक्छुङ पनि होइन, मुन्दुमविद पनि होइन, ज्ञान केही पनि होइन, मलाई भुल्लो भाग मुन्दुमको बारे केही पनि थाहा छैन है। तर के हो भन्दा चिन्ता चाहिँ थियो क्या मसँग, के गर्ने होला अब त हामी त सकिँदो रहेछौँ त, भविष्यमा हाम्रो हामीसम्म त ल ठिक छ, तर भविष्यमा हाम्रो छोराछोरीहरू सन्ततिहरूले त के गर्ला नि त, अब हाम्रो पहिचानै हराउने त, हाम्रो अस्तित्व नै हराउने त, किराँत भन्ने शब्दै हराउने त, अब छिपारोको कथा हुन लाग्यो भनेपछि अब के गर्ने त भन्दाखेरि त्यो विषयलाई चाहिँ मैले चिन्ता लिँदाखेरि ठ्याक्कै एउटा संयोग भयो र जितेन्द्र राईसँग भेट हुँदाखेरि चाहिँ उहाँसँग मेरो त्यसरी कनेक्सन हुँदै जाँदाखेरि म करिबन 1-1.5 वर्षसम्म चाहिँ मुन्दुमको बारेमा मलाई म पनि थाहा छैन, मैले भर्खरै सुन्दै थिएँ त्यो शब्दहरू।
अब तर के हो त, मुन्दुम भनेको त धामी नक्सुङ बिजुवाहरूसँग छ, तर उहाँहरूले गर्दै गरेको कुरालाई त मुन्दुम भन्छ, तर पनि हामीसँग केही कुरा त बोल्ने हुनु पऱ्यो नि त। त्यो थाहा नभएपछि मैले चाहिँ उहाँसँग हर रात दिन उहाँसँग एकदम कोटाइ बसेर मैले विधान छ कि छैन यो संस्थाको, भरे विधान बिना हामी उर्लेर अगाडि गएर पनि के काम भन्ने खालको मलाई चिन्ता पनि थियो।
उताबाट चाहिँ उज्यालो आउँथ्यो होला है।
ठाउँ ठाउँमा जहाँसुकै अब किराँत राई यायाखाहरूको उसमा चाहिँ अब हाम्रो माया राई बहिनीहरूले अब चाहिँ हाम्रो मोरङ जिल्लाको चाहिँ मुगाधन भाइ, हाम्रो सिबी भाइहरूले चाहिँ लाने अनि अतिथि आसन ग्रहण गराइदिने। अब मुन्दुमको बारेमा बोल दुई शब्द भनौँ भने मलाई केही पनि थाहा छैन हेर्नुहोस् है। त्यो भएपछि मलाई चिन्ता थियो र मैले जितेन दाजुसँग धेरै कुराहरू रात 2-3 घन्टा 3 घन्टा यसरी कुरा गर्दै जाँदाखेरि वास्तविक हाम्रो चाहिँ असली पहिचान भनेको हाम्रो मौलिकता भनेको किराँत मुन्दुम अध्ययन केन्द्रले गर्ने संस्कार, संस्कृति, भाषा, वेशभूषा सबै पर्दछन्। यसले नै हामीलाई जीवन्त राख्दो रहेछ। अब जति पनि संसारमा त तीन रेसको वर्णको मान्छेहरू जन्मेको छ भन्छ, एउटा मङ्गोलाइड, एउटा खस आर्यन र अर्को हप्सी निग्रो। त्यो व्यक्तिहरू पनि भात खान्छ, दुइटै खुट्टाले हिँड्छ, बोल्छ, सबै कुरा थाहा छ, भाषा मिल्दैन होइन, तर लुवाइखुवाइ मिल्दैन, उसले मृत्युदेखि जन्मसम्म संस्कार मिल्दैन भनेपछि हाम्रो चाहिँ हामी कसरी छुट्टिने त किराँत राई भन्दाखेरि हाम्रो त संस्कारहरू त छुट्टिनु पऱ्यो नि त। हामी चाहिँ अन्त गयो भने त हामी त मिसिएर गयौँ नि। त्यो भएको हुनाले चाहिँ हाम्रो चाहिँ अलग्गै मौलिक पहिचान हुनुपर्छ भन्ने एउटा उद्देश्यले यो किराँत मुन्दुम अध्ययन केन्द्र संस्था चाहिँ जन्म भएको छ, जसले गर्दा आज हामीलाई यहाँसम्म ल्याएर यो सङ्गठन विस्तार गरेर हामीले लगभग 9-10 वटा संस्थाहरू ठाउँ ठाउँमा स्थानीय तहदेखि लिएर जिल्लासम्मको हामीले गठन गरिसकेको छौँ। त्यसमा अलिकति मलाई के भन्दा आशा पलाउँदै आयो। अब सकिन लागेको हाम्रो भनेको त रहेछौँ नि त हौ। आज यतिजना हुनुभएको पनि आउनुभएको पनि हामी तीन चुला सुत्तुलुङ मान्ने नै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। त्यो भएको हुनाले चाहिँ यो हुनु भनेको नै ए अब हामी रहेछौँ है भनेर हामीले हामीलाई तपाईँ हामीलाई हेरेर हामी अब छौँ है भन्ने एउटा एकताको अभियान हो यो। यहाँ हाम्रो भाषा मिल्दैन, हाम्रो संस्कार मिल्दैन, एउटै घरको दाजुभाइको पनि जेठा माइला कान्छाले आफ्नो आफ्नो माग गरेको छ भने पहाडमा अर्कै गरेको छ, तल अर्कै गर्दैछ भने त्यो कति कुराहरू बखान्नेमा मिल्दैन। त्यो भएको हुनाले चाहिँ हामीले भाषा अलग्गै, हाम्रो अब 26 भाषा भनेको छ अहिले किराँती राईहरूको भने 26 भाषा होस्, फरक परेन। हाम्रो मुन्दुम फरक फरक होस्, कसैले कुखुरा काट्ला, अब 3-4 वटा, कसैले 5 वटा 8 वटा जे गर्ला, तर अब मौलिकवादी किराँत मुन्दुमीहरू चाहिँ एकता हुनुपर्छ भन्ने यसको मूल उद्देश्य हो, जसले चाहिँ हाम्रो संस्कार संस्कृतिका साथ अगाडि बढेपछि हाम्रो मौलिक पहिचान चाहिँ आज मात्रै होइन, 1-2 वर्ष मात्रै होइन, हजारौँ वर्ष पछाडिसम्म हाम्रो बच्चाहरूले, हाम्रो छोराछोरीले अपनाएर चाहिँ के होस् त जाओस् र हाम्रो चाहिँ यो संसारमा अस्तित्वहरू रहिरहोस् भन्ने चाहिँ मेन उद्देश्य र एउटा चाहिँ हाम्रो लक्ष्य हो भनेर यसरी हामीले अगाडि बढिरहेका छौँ भने अब हामी मुन्दुम किन मान्ने त भन्ने कुरा हाम्रो प्रश्न भइसक्यो कि हामी अस्तित्व र पहिचानको जगेर्ना गर्नको लागि हामी अगाडि लाग्ने हो। हामीलाई किराँत राई यायाखाहरूले 35-40 वर्षदेखि अगाडि अभियानमा ल्याउनु भएर आज यतिका जोड्ने हामीलाई एउटा बाटो बनाइदिनु भएको छ। यदि किराँत राई यायाखा 36-37 वर्ष अगाडि नजन्मेको भए आज हामी छरपट्टै भएर विभिन्न धर्ममा पनि हामी लागिसकेको हुन्थ्यौँ होला। तर उहाँहरूको ठुलो योगदान छ। आज हामीले किराँत मुन्दुम अध्ययन केन्द्र भनेर एउटा समिति गठन गर्ने ठाउँ पाएका छौँ। यहाँहरूलाई पनि हाम्रो किराँत मुन्दुम अध्ययन केन्द्रले सदैव हार्दिक आभार व्यक्त गर्दछ।
लेमिनेसन गरेको छ कि?
अब हामीले मुन्दुम मान्दाखेरि अब मुन्दुम हाम्रो मुख्य आधार चाहिँ के छ भन्दाखेरि
सुत्तुलुङमा गर्दा हुन्छ हुन त।
सुत्तुलुङ नै हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू गरिने भएको हुनाले यो सुत्तुलुङलाई सबभन्दा मुख्य हाम्रो चाहिँ आधार मानेको छ। त्यस पछाडि मुन्दुम गर्दाखेरि हामीले के के फलाक्छौँ त? मुन्दुम गर्दाखेरि हामीले त मुन्दुम रिसियाहरू बखान्छौँ नि त। त्यो रिसिया भनेको हाम्रो माङ्पा नक्सुङहरूले फलाक्नुहुन्छ र बोङटोङमीहरू जो घरको पुर्खा अग्रजले पनि फलाक्नुहुन्छ। त्यो रिसियाहरू तपाईँको चाहे राई जुनसुकै भाषामा 26 वटा भाषा मध्येमा बान्तावा, कुलुङ, थुलुङ, चामलिङ जोसुकैले गरे पनि त्यो रिसिया नै हो, ताकि त्यो हिन्दू संस्कृतिको चाहिँ रिसिया हुँदैन हाम्रो। र त्यो हिसाबले हामी जानु पर्यो। अनि हाम्रो तीन चुला गर्दाखेरि पितृमाङहरू आफ्नो अलग अलग छ, पितृ पुर्खाहरूको नाम अलग अलग छ। 3 पुस्तादेखि 5-7 पुस्तासम्म हामीले जानी बुझी ल्याएका छौँ। त्यो भएको हुनाले त्यो फलाक्नु चाहिँ जरुरी छ। यो तिनवटा आधार भयो भने मात्रै हामी तीन चुलावादी, सुत्तुलुङवादी अथवा किराँत मुन्दुम अध्ययन केन्द्रवादी भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। ताकि यसमा चाहिँ 3 कलश राख्ने होइन, अब चाहिँ हलेलुया भन्ने यस्तो खालको हाम्रो हुँदैन। त्यसमा हाम्रो बिल्कुलै हामी यसमा यो संस्थामा उहाँलाई स्वागत पनि गर्दैनौँ।
गर्नुभएको रहेछ।
हामी पनि यहाँबाट त्यहाँ जानुहुन्छ भने त हाम्रो रोकटोक केही पनि छैन, तर हाम्रो उद्देश्य चाहिँ त्यति हो। हामी त्यसरी बुझ्नुपर्ने जरुरी छ। अब किराँत मुन्दुम अध्ययन केन्द्रले अस्ति भर्खरै 81 को माघ 16-17 गते यो ताराबारीमा चाहिँ 2 दिने एउटा पाठ्यक्रम निर्माण सम्बन्धीको सामग्री तयार गर्ने चाहिँ अधिवेशन अथवा चाहिँ गोष्ठी गरेको थियो। त्यहाँ चाहिँ केन्द्रीय स्तरबाट हाम्रो अध्यक्षज्यू, सहसचिवज्यू, त्यस पछाडि कोषाध्यक्षज्यूहरू लगायत चारवटै जिल्ला अन्तर्गतको हामी भेला भएर 30-31 जनाको रहरमा हामीले विभिन्न विषयवस्तुहरूमा चाहिँ हामी छलफल गरेर के के अब अध्ययन अध्यापन गराउने त, किराँत मुन्दुम अध्ययन केन्द्र त भनियो, तर हामी यसरी सधैँभरि भेला भएर मात्रै पुग्दैन। आज एकजनाले बोलिन्छ, भोलि सुनेर मात्र बिर्सिहालिन्छ होइन। तर अबको लक्ष्य भनेको चाहिँ पाठ्य सामग्री तयार गरेर कम्तीमा हप्तामा एक दिन 2 घन्टा हाम्रा युवा तथा बालबालिकादेखि लिएर वृद्धसम्म हामीले चाहिँ के गर्ने त, अध्ययन र अध्यापन गराउने। केमा गराउने त भन्दाखेरि कम्तीमा हाम्रो किराँतको पहिचानको बारेमा, सुम्निमा को हुन्, पारुहाङ को हुन्, होइन, पितृ को हुन्, अनि चाहिँ मुन्दुम भनेको के हो भन्ने विषयमा चाहिँ हामीले यसरी एकदम न्यूनतम आधारभूत शिक्षाहरू दियौँ भने चाहिँ हाम्रो बालबच्चाले भोलि तेरो भगवान् को त भनेर कसैले खसारेले सोध्यो भने सुम्निमा पारुहाङ हो भन्छ। तर अहिले स्कुलमा जाँदाखेरि तेरो को भगवान् भने महादेव र पार्वती भन्छ। तर बिल्कुलै फरक छ। पार्वती महादेव खसारेको होला अलग, उसले भन्न पाउँछ, तर हामीले हिन्दू संस्कार अनुसारको हामीले सुम्निमा पारुहाङ भनेकै शिव पार्वती भन्न चाहिँ मिल्दैन, किनकि सुम्निमा सुम्निमा हो, पारुहाङ पारुहाङ नै हो, र उतापट्टिको शिव पार्वती आफ्नै ठाउँमा उहाँहरूले मान्नुहुन्छ। तर हाम्रो चाहिँ भनेको चाहिँ हामीले बिल्कुलै भन्नुपर्छ कि सुम्निमा पारुहाङ हो हाम्रो भनेर भन्नुपर्छ। अब यहाँ धेरै कुराहरू छ हामीले बोल्नुपर्ने। यस कार्यक्रमले हामीलाई के गर्छ भन्दाखेरि प्रथम चाहिँ हामी किराँती राईहरूलाई चाहिँ मुन्दुम जो मानिन्छ उहाँहरूलाई चाहिँ एक बट्खा गरेर एउटा भेला गर्ने एउटा ठुलो मौका दिइरहेको छ। मैले चाहिँ अनुभव गर्दैछु है। म हरेक ठाउँ मुन्दुमले गर्दाखेरि इलाम, झापा, सुनसरी, होचो जहाँ पनि मैले पुगिसकेको छु। अब यस्तै हामी चाहिँ एउटा आस्थावान भएपछि नै भेट हुने हो नि त। जस्तै यहाँ हाम्रो देवकुमार दाजु अब माङपा नक्सम हुनुहुन्छ भनेर कहिले चिन्ने, कसले चिन्थ्यो होइन? तर उहाँसँग मैले धेरैचोटि धेरै ठाउँमा कार्यक्रम भेट भइरहेको छ, उहाँ पनि एकदम लागि पर्नु भएको छ। त्यसरी नै यहाँहरूसँग सबैसँग अब भेटघाट भइरहेको छ भनेपछि अब वंशको पनि हामीले यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि खोजी तलासी गर्नुपर्ने हुन्छ। हाम्रो किराँतीहरू त धर्म परिवर्तन गर्नुको कारण एउटा चाहिँ वंश हराएर पनि रहेछ भन्ने कुरा बुझ्यो। किनभने अस्ति एकजना युपा पासा भन्ने बान्तावाको हुनुहुँदो रहेछ, त्यो भाइले मलाई भन्नुभयो, दाइ युपा पासा त एउटै भेट्दिनँ, कहाँ हुनुहुन्छ, म त चुल्हा राख्नु पर्यो भनेको भनेर विराट चोकमा बसिरहेको छ। त्यो भाइले चाहिँ त्यसो भन्दाखेरि अनि मैले फेसबुकमा हाल्दै एकजना गोविन्द युपा पासा भेट भयो, उहाँलाई फोन नम्बर कनेक्सन दिएँ, दुइटैलाई दिँदाखेरि उनीहरू भेटघाट हुँदा त उहिले पहाडदेखि छुट्टिएर बाबु बाजेहरू झरेको रहेछ। अनि झरिसकेपछि के भयो त, अब बाउले पनि उता आफन्तमा भेटघाट नगराएपछि एकजना काने पथरीमा, एकजना विराट चोकमा। अब उनीहरू भेट हुँदै नभएको छ अरे भन्ने सुनेको। त्यसो हुँदाखेरि उनीहरूलाई चुल्हा राख्नु समस्या, कसलाई के भन्ने, कहाँ हो, जन्मथलो पनि थाहा छैन, पुर्खेली थलो पनि थाहा छैन। दुईजना भेट भएपछि उनीहरूले चाहिँ अनुमान अब कहाँ कहाँ अलिअलि सुने अनुसार चाहिँ भोसकतिर गएर पुरै पुर्खेली थलो खोजेर अस्ति आएर बाबु साबु खोजेर तीन चुल्हा घरमा स्थापना गरिसक्यो उनीहरूले। अब दाजुभाइ भेट भयो भनेर उसले यति खुसी व्यक्त गरेको छ कि होइन। त्यस्तो धेरैवटा अब मैले 4-5 ठाउँ चुल्हा राख्ने अब एउटा प्रेरित गर्ने मेरो चाहिँ एउटा अभियानले मैले गराइदिएको छु। त्यसरी भनेपछि आफ्नै घर परिवार त दाजुभाइहरूलाई पनि चुल्हा नराख्ला जस्तो छ, अलिकति उनीहरूसँग त्यस्तो लगाव छैन भने हामीले एक्टिभेट गराउनको लागि चाहिँ हामीले किराँत मुन्दुम अध्ययन केन्द्रको तर्फबाट हामीले गर्न सकिन्छ भन्ने हामीले यो उद्देश्य पनि लिएका छौँ। र अब सङ्गठनहरू यहाँ धेरै अब बन्दै गइरहेको छ। अनि त्यसरी हामीले यो सङ्गठन विभाग तथा प्रशिक्षणको क्रममा अब जितेन दाजु भाउजूहरू आइरहनु भएको हुन्छ, त्यो समय पारेर यसपालि त 2 महिना लगभग गर्नुभएको छ पूर्व क्षेत्रमा विभिन्न ठाउँमा कार्यक्रमहरू पनि गरियो। त्यसै क्रममा यो के भन्छ, टाँगारीभिट्टा पारिपट्टि पानी ट्याङ्की इलाकामा पनि राईहरूको बस्ती ठुलो रहेछ।
त्यहाँ चाहिँ 46 घर किराँती राईहरूको यस्तो भवन सवन पनि बनाएको रहेछ। त्यहाँ पनि मुन्दुमप्रति चाहिँ एकदमै आस्था भएको माङहिम पनि बनाएको रहेछन्। अनि त्यहाँ हामी उहाँले निम्तो गर्नुभयो, हामीले चिनजान पनि केही पनि गरेको छैन, थाहा पनि छैन। यो फेसबुकै भरमा गएर हामीले चाहिँ त्यहाँ लगभग 3-4 घन्टाको मुन्दुमी प्रवचनहरू दिनुभयो दाजु हजुरले। अनि त्यस पछाडि हामी त्यहाँ चाहिँ एकदम स्वागत सम्मानका साथ खाजापानी गरेर उहाँले हामीलाई बिदा दिनुभयो। त्यहाँ पनि हामीले चाहिँ एउटा सानोतिनो समिति गठन गर्नु भन्ने खालको चाहिँ दिइरहेको छौँ, तर अहिले उहाँहरू फुर्सद नभएर त्यहाँको प्रभावले पनि एकजना त्यही भाइले भन्दै थियो, त्यहाँको आयोजक भाइले यो प्रवचन सुनेर एकजना हाम्रो नजिकैको छिमेकी दाइ हुनुहुन्थ्यो, उहाँले नि चुल्हा स्थापना गर्ने चाहिँ प्रतिबद्धता जनाउनु भयो भनेर भन्यो। भने त्यो पनि एकदम खुसीको कुरा हो, त्यो उपलब्धिमूलक हो। त्यो भएको हुनाले हामी यसरी अगाडि बढिरहेका छौँ। अब सङ्गठनहरू विस्तारको क्रममा छौँ। सकिन्छ भने हामी हरेक घर घर गाउँ गाउँमा चाहिँ टोल टोलमा हामीले गठन गरौँ। त्यहाँ दुई शब्द भए पनि भेट हुने बित्तिकै मुन्दुमी सेवा भनौँ, मुन्दुम भेटको कुरा गरौँ, होइन? कुन पाछा, कुन सामे, कुन थरी राई आदि इत्यादि, कहाँ हो पुर्खेली थलो, यस्तै कुरा गरौँ। कम्तीमा चाहिँ आफ्नो पहिचानको बारेमा थाहा हुन्छ। अनि भोलि छोराछोरीले सुन्दै जाँदाखेरि ए हामी त यो गराउँछौँ भनेर छोराछोरीले सुन्न मानेनन् भने ठुलो ठुलो स्वरमा दाहिने बायाँ गफ गऱ्यो भने त्यसले चाहिँ उताबाट कानमा सुनिरहेको हुन्छ। त्यो तरिकाले पनि बुझ्न सकिन्छ। अब यो हामीले चाहिँ अब संस्थालाई अलिकति अगाडि बढाउनलाई हाम्रो धेरै कुरा हामी कमी कमजोरी छ। हामी कि कुनै न विदेशी सहयोग होइन, न हामीलाई राष्ट्रले सहयोग गर्छ, सरकारले सहयोग गर्छ। हामी चाहिँ एकदमै भुइँ लेभलबाट आफै उठ्दै गरेको संस्था हो। अब व्यक्तिले कसैले अब यसरी नै अघि जस्तै यहाँ 500, 1000, 2000, 3000 जुन स्वइच्छाले मागेर पनि होइन, स्वइच्छाले दिनुहुँदैछ, त्यसरी नै संस्था चलिरहेको छ। बेला बेला अब यसो देउसीमा खेलिन्छ, त्यो बेला अलिकति आर्थिक जोरजम हुन्छ। तर हामीलाई न सरकारले बजेट झारेको छ, न त हामीलाई कुनै वैदेशिक अब व्यक्तिहरूले सहयोग गरेको छ। यो हिसाबले हामी चल्दै जाँदाखेरि यहाँ चाहिँ बौद्धिक एउटा समय, अर्को आर्थिक होइन, अनि अर्को मन हुनु पर्यो। चारवटा कुरा भयो भने मात्रै संस्थाहरू अगाडि बढ्दो रहेछ। जस्तो कतिलाई मन हुन्छ तर आर्थिक रूपले अब चाहिँ गर्न नसक्दाखेरि दुई चार पैसा आफ्नै गोजीबाट खर्च गरौँ न त भन्दा पनि अब नसकिने स्थिति पनि हुनसक्छ। भने कति चाहिँ अब समय पनि छ, धन पनि छ, मन पनि छ, तर उसले के मन छैन, उसलाई चाहिँ धन सम्पत्तिले मात्रै नि हुँदैन रहेछ क्या। अब कति मान्छे छ सम्पत्ति, तर उसले चाहिँ मन छैन भने यो संस्था के हो के हो, मलाई उसलाई चाहिँ आलु गरेर हुन्छ। त्यो भएको हुनाले चाहिँ चारवटा कुरा मिलेपछि मात्रै संस्थाहरू अगाडि बढ्छ। यसमा धेरै लगानी गरिहाल्नुपर्ने भनेर हामीले धेरै भनौँ न आशा पनि राखेका छैनौँ। अब खुसीले समय मिलेसम्म र फुर्सद भएसम्म मिलाएर अगाडि बढ्नुहुन्छ र यहाँ जो नयाँ कार्य समिति चयन हुनुभयो उहाँहरूलाई एकदमै हार्दिक हार्दिक शुभकामना तथा बधाई। अब जो हाम्रो चाहिँ विघटन हुनुभएको छ हाम्रो आदरणीय दाजु, उहाँ केन्द्रीय सदस्यमा रहनुभएको हुनाले आज यहाँ अब चाहिँ संस्थाबाट उहाँले चाहिँ पछि हट्नुभयो, केन्द्रीय सदस्यमा नियुक्ति भइसक्नु भएको छ। उहाँले जे जति अहिलेसम्म यहाँ ल्याइपुर्याउनु भयो, उहाँको पनि ठुलो योगदान छ र उहाँको सम्पूर्ण टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद, आदरणीय सेवा। र नयाँ संस्था जो अब समिति बन्नुभयो उहाँहरूलाई पनि एकदमै आउँदो दिनहरूमा हदैसँगले आफ्नो तन मन वचन कर्मले सबै कुराले सकिन्जेलसम्म गरौँ। तर अब के भन्ने भन्दाखेरि अब गर्नै पर्छ 100% भनेर कसैले कसैलाई रिसिभी पनि नगरौँ फेरि, किन भन्दाखेरि यहाँ तलब पनि छैन, जागिर पनि छैन, भत्ता पनि छैन। त्यो भएको हुनाले कोहीलाई फेरि मार्का परिरहेको हुन्छ, घरमा चाहिँ समस्या परिरहेको हुन्छ। म त आज मेरो श्रीमती बिमारी अथवा मेरो फलाना ठाउँ जानुपर्ने थियो, छोराको यसो भइरहेछ भनेर त्यो बेला चाहिँ फेरि तँ संस्थामा आइनस्, तैँले संस्थामा किन चाहिँ भाग लिइस् त, जिम्मा लिइस् त भन्नु पनि हुँदैन। किन भन्दाखेरि हाम्रो स्वेच्छाले गर्दाखेरि मात्रै राम्रो हुन्छ। कसैलाई त्यसरी करकार गरियो भने त्यो संस्थासँग रुष्ट हुन्छ। त्यो भएको हुनाले सकेसम्म म चाहिँ अहिलेसम्म अब 78मा हामी यहाँ गठन भयौँ इटहरीमा, हामी मोरङ सुनसरी एक थियौँ, पछि हामी छुट्यौँ। अब अहिलेसम्म मैले कसैलाई त्यसरी चाहिँ किन गर्ने, तैँले गर्नु पर्दैन भन्ने खालको म राख्दिनँ। सकिन्छ गर्ने, सकिँदैन नगर्ने। त्यो भएपछि के भयो त, स्वतन्त्र भयो नि त। त्यो नै मूल सिद्धान्त छ हाम्रो। हामीले कसैलाई अब रिसिभी गर्नु हुँदैन। अब जसले गर्दा मन भड्किएर भोलि गएर संस्थै छोडिदिने, अर्कैतिर जाने, यस्तो खालको हामीले वातावरण बनाउनु हुँदैन भन्ने हाम्रो मूल लक्ष्य हो। र यहाँ हाम्रो अब छिट्टै हामीले एउटा कार्यक्रम गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामी पाठ्यक्रम सामग्रीहरू अब प्रशिक्षणको लागि भनेर तयारी गर्नको लागि जुन 67वटा बुँदामा चाहिँ किराँत मुन्दुम अध्ययन केन्द्र केन्द्रीय अध्यक्षज्यूहरूले सचिवज्यूहरूले लानु भएको छ। त्यो विषयमा चाहिँ व्याख्या गरेर एउटा सानो बुकलेट तयार गरेर आउँदैछ। यहाँ कतिजना त अस्ति सहभागी हुनुहुन्थ्यो, मोरङ हाम्रो अब देवमा दाजु हुनुहुन्थ्यो, त्यही रचना बहिनी आउनुभएको थियो होइन। यहाँ चाहिँ हामी यसरी भेला भएको थियौँ। त्यहाँबाट चाहिँ त्यो पाठ्यक्रम बन्नको लागि गएको छ। त्यो पाठ्यक्रम बनेर आइसकेपछि एउटा बुकलेट सानो तयार हुन्छ। त्यो चाहिँ एकदम आधारभूत छ। त्यहाँ अझै थप्नु त थुप्रै कति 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 बाँकी छ। त्यसबाट चाहिँ हामीले पहिलो फेजमा चाहिँ हाम्रो मुन्दुमी संस्थाहरू जहाँ जहाँ छ, हाम्रो समितिहरू निर्माण भएको छ, त्यहाँ हामी पहिलो त्यसलाई चाहिँ के हुन्छ, छलफलको प्रक्रियामा लान्छौँ। छलफल गरिसकेपछि त्यसलाई चाहिँ सबैले पास गरियो भने यो ठिक छ, यो ठिक छ, यसरी भनाइयो ठिक छ, व्याख्या गरियो यो ठिक छ भन्यो भने त्यसलाई पास गरेपछि हामी वडा स्तरीय, गाउँ टोल स्तरीयमा चाहिँ 5जना 6जना किराँती बालबच्चा अथवा युवा 5जना त्यसरी भेला पारेर एउटा चाहिँ प्रशिक्षणको बाटो खोल्ने हाम्रो चाहिँ मुख्य लक्ष्य रहेको छ। अब त्यसको चाहिँ पाठ्यक्रम उहाँबाट बन्दैछ, मैले दाजुहरूलाई सोधिराखेको छु, सायद आउँछ होला छिटै नै। अनि अर्को एउटा चाहिँ हामीले सबभन्दा भूमिका गर्ने चाहिँ हाजिरी जवाब प्रतियोगिताको ठुलो भूमिका रहेछ। हामीले हाजिरी जवाब प्रतियोगिता चाहिँ एकचोटि मोरङ जिल्ला, सुनसरी, झापा, इलामका अन्तर्गतका सबै समितिहरूसँग कम्पिटिसन थोरै थोरैको पुरस्कार र प्रमाणपत्रको चाहिँ राखेर प्रतियोगिता गराउनु पर्ने रहेछ। के विषयमा भन्दाखेरि किराँतकै विषयमा सबै जति पनि क्वेसन आउँछ किराँतकै विषयमा। अनि त्यो चाहिँ हामीले क्वेसनहरू कति त प्राप्त गरेको पनि छौँ। त्यो क्वेसनहरूमा अरू हामी मुन्दुमको बारेमा अझ थपेर लगेर 200-400वटा प्रश्न बनाउने, त्यस पछाडि त्यो विषयमा चाहिँ हाम्रो अब चारवटा जिल्लामा चाहिँ छरिदिने, युवा बालबालिकाहरूलाई छरिदिने, त्यसबाट उनीहरूलाई कण्ठपाठ यो चाहिँ पढिदिने र पछि अब प्रतियोगिता हुन्छ, त्यहाँ चाहिँ भाग लिनुपर्छ। प्रथम, दोस्रा, तेस्रा हुनेलाई चाहिँ पुरस्कारको आयोजना छ भनेपछि उनीहरूलाई दिने। अब उनीहरूले चाहिँ पुरस्कार भनेपछि त अलिकति आउँछ नि त, त्यो भएपछि उनीहरूले पढ्छन्, पढेपछि उनीहरू दिमागमा आउँछ, ओ यो त हो रहेछ भन्ने हुन्छ। भोलि गएर कहीँ बोल्नु पऱ्यो भने नि तपाईँको धर्म के हो भन्यो भने म त हिन्दू भन्नु परेन नि त, धर्म के हो भने किराँत हो। अहिले पनि हाम्रो कति उमा चाहिँ हिजो अस्ति मात्रै यो सहकारीको एउटा फारममा हेरेको, सबै धर्म छ, किराँत धर्मै छैन है। अनि आदिवासी पनि छैन, जनजाति लेखिदिएको एकैचोटि त्यहाँ चाहिँ केवाइसी फर्म भर्ने ठाउँमा यस्तो यस्तो गरेको छ भनेपछि अब हामीलाई बाध्य बनाइरहेको छ। कम्तीमा हामी बोल्दै हिँड्ने हामीले सोध्दै गरेको। अब हाम्रो ठाउँमा लेखिदिने मान्छे छैन, हाम्रो बोलिदिने मान्छे छैन, हामी त्यो तल तल मात्रै अब बोलेर मात्रै नहुने, त्यो भएको हुनाले सङ्गठन बनाएर अगाडि बढ्नु जरुरी छ।
राष्ट्रिय परिचय पत्रमा छैन हाम्रो।
राष्ट्रिय परिचय पत्रमा छ, तर के भयो भन्दाखेरि मेरै घटना है, मेरो घर छेउमा फारम भर्न आयो गयो, लास्टमा भर्न गएको, मैले भरेर आएपछि श्रीमतीलाई लिएर गएँ।
कसरी बन्यो? लेख्नेले
अनि त्यहाँ भर्ने चाहिँ अब फर्स्ट आरएन नै थियो। अनि उसले म भरिहाल्छु नि भनेर अनि यतापछि अनि भरिसकेपछि अनि धर्म के भर्नुभयो भनेर बुढीलाई सोद्धाखेरि किन भन्नुभयो, खोइ खोइ म हेर्छु भनेर यसो तानेर हेरेको त अघि हिन्दू लेखिदिइसकेको छ। अनि त्यहाँदेखि किन लेख्नुभयो हिन्दू, मेटाइहाल्नु त तुरन्तै हो, कसले हिन्दू लेख्नुभयो त, हामी किराँत हो भनेर। अनि ए ठिकै भइहाल्छ त भइहाल्छ भनेर काटेर फेरि किराँत लेखिदियो होइन।
त्यस्तो छ।
तर अब त्यहाँ पनि अझै के शङ्का छ भन्दाखेरि टेबल त बुझाउने ठाउँ यहाँ टेबल कम्प्युटरवाला यहाँ भयो, यतापट्टि गएर स्क्रिन त देखिँदैन, अगाडिबाट बुझाएपछि त्यहाँ फारम चाहिँ के गरेको छ भन्दाखेरि दिएको छ। त्यसले फारम भर्दाखेरि त पक्कै पनि किराँत भरे जस्तो लाग्दैन मलाई चाहिँ। किन भन्दाखेरि पछि जो हामीले दिएको लिस्ट पछि तपाईँहरूले एक एक प्रति पाउनुभयो होला होइन, पाउनु भएको छ नि, त्यहाँ हेर्नुहोस्, त्यहाँ धर्मको महलै छैन, सबैले हेर्नु भएको छै छैन? त्यो एक प्रति पाएकोमा महल हेर्नुहोस्, त्यहाँ किन धर्मको नाम महलै छैन, जुन बुझाएकोमा छ त्यहाँ चाहिँ छ फेरि।
थाहा पाउँछ भनेर।
त्यहाँ बुझाएकोमा छ, हामीले किराँत भरेको छौँ धेरै जसो मान्छेले, तर फर्काएर जुन एक प्रति निकालिदिएको छ एउटा फोटोकपी जस्तै, त्यहाँ चाहिँ धर्मको महल हटाइसकेको छ हेर्नुहोस्। भनेपछि त्यहाँ पनि केही न केही काइते काम गरेको छ है। त्यो भएको हुनाले अब हामीले अलिकति यो सङ्गठनिक रूपमा अगाडि बढेन भने हाम्रो संस्था एउटा जनसङ्ख्याकै कुरा गर्दाखेरि अब पोहोरको घटना के हो भने हाम्रो दुमी किराँत दुमी राईको चाहिँ अब ऊ जनसङ्ख्या कलेक्सन गर्नेमा चाहिँ त्यो फारम डाँडामा दुमी दलाई दुमी हुनुपर्ने, त्यहाँ डाङ्डुङ्गे डको डुमी बनाइदिएको थियो है, त्यो फारम पुरै। अनि त्यहाँदेखि हाम्रो संस्थाले हेर्दा त डुमी छ त्यहाँ त, अब यो डुमी बनाउँदै गयो भने त भोलि त डुमी नै हुन्छ नि त, तर त हाम्रो त उचित होइन भनेपछि फेरि हाम्रो किराँत मुन के भन्छ यो फन सिक्किमले चाहिँ गएर तुरुन्तै जनसङ्ख्या तथ्याङ्क विभागमा गएर अनि रिपोर्टिङ गरेपछि अनि दु बनाएर पठायो, दुमी बनायो। यसरी चाहिँ अब व्यक्ति गएर बोल्यो भने फेरि टेर्दैन उनीहरूले। त्यो कारणले गर्दा हामी एउटा सङ्गठन पनि बन्न जरुरी छ। अब यो हाम्रो मुन्दुमी यात्रा हो, हामी मुन्दुममा यात्रा गरिरहेका छौँ। यहाँ जोडिने र छोडिने क्रम पनि जारी नै रहन्छ। यसलाई कुनै अनौठो मान्नु पनि हुँदैन। कोही विभिन्न आफ्नो आफ्नो समस्याले छोडिनुहुन्छ, कोही आस्था र विश्वासले जोडिनुहुन्छ। यसमा कसैले पनि अब नराम्रो नहोस्, होइन? एकअर्कामा चाहिँ सधैँभरि भावनात्मक तरिकाले जोडिँदै जाँदाखेरि सबै आफन्त लागोस्। आज मैले जति पनि भेटिरहेको सबै मान्छेहरू मेरो आफन्तै जस्तो लागिरहेछ, किनकि किराँत मुन्दुम अध्ययन केन्द्रमा सुक्तुलुङ, तिनचुला मान्ने, संस्कार संस्कृति मान्ने मान्छे भएर मैले आफ्नो सम्झिरहेको छु। त्यो भएको हुनाले यसरी हामी जानुपर्छ। अब हामीले वंश, पाछा, हाम्रो सामे हामीले छुट्याएर बोल्नुपर्छ, परिचय गराउनुपर्छ छोराछोरी साथीभाइहरूलाई पनि। र अन्य जातिमा पनि हाम्रो त यो हो पाछा, हाम्रो सामे यो हो भन्नुपर्छ। हामी त गोत्र भनेर भन्नु हुँदैन। कति अहिले पनि मृत्यु संस्कारमा गर्दाखेरि अर्को खसारेको आएर हतार, ए फलाना त काँसे गोत्र, लासा गोत्र होइन तिमीहरू भन्दै बोलिरहेको सुनिन्छ। हामी न लासा गोत्र हौँ, न हामी काँसे गोत्र हौँ। हाम्रो त थर हुन्छ, हाम्रो पाछा हुन्छ, हाम्रो सामेत हुन्छ। यति हामीले बुझ्नु जरुरी छ। कसैले पनि यो गोत्र भन्ने नामै नलिए हुन्छ है, किनकि हामी गोत्रसँग सरोकार छैन। हाम्रो नाक मिल्दैन, हाम्रो आँखा मिल्दैन, हाम्रो कुनै भाषा मिल्दैन, केही पनि मिल्दैन। हामी कसरी उनीहरूसँग चाहिँ गोत्र एउटै हुन्छ? न लासा हो, न काँसी हो। हामी यही मूल भूमिको, हामी किराँत भूमिको चाहिँ यहीँको जन्मथलो भएको हुनाले हामी यहीँको मूलवासी, आदिवासी, हामीले चाहिँ यसरी हामीले बुझ्नु जरुरी छ। हामीलाई लासाबाट आएको, काँसीबाट आएको भनेर भन्यो भने हामी आफै तल पर्दै गइन्छ। त्यो तरिकाले। अनि अर्को यो धेरै कुराहरू हामीले अझै पनि अब सामान्य बोल्दै जाँदाखेरि सुधार गर्नुपर्ने कुराहरू, अब यो शिव पार्वतीको कुरा अघि पनि आयो, यहाँहरूले बोल्नुभयो, होइन? अब शिव शिव नै हो, पार्वती पार्वती नै हो, तर हाम्रो सुम्निमा सुम्निमै हो, पारोङ पारोङ नै भनेर हामीले छोड्ने हो। कम्पेरिजन गर्न आवश्यक छैन। तपाईँको सुम्निमा र हाम्रो पारोङ एउटै हो, के अरे ऊ शिवजी एउटै हो भन्नु मिल्दैन, भन्नै मिल्दैन। किन हाम्रो सुम्निमा हामी धरतीलाई मान्छौँ है, हामी पारोङ भनेको आकाशको सूर्यलाई मान्छौँ भनेपछि हाम्रो मुख्य त्यो हो। हामी उनीहरूसँग अब त्यो मूर्ति बनाएर मान्छे अब चाहिँ अगाडि राखेर त्यो एउटा आकार दिएर त्यसरी राखेको त हाम्रो शिवजी पारोङ भनेर हामीले
सर्प लगाएको त्यो होइन।
त्यो होइन। हामीले प्रकृति पूजक भएको कारणले गर्दा हामी प्रकृतिलाई पुज्छौँ। प्रकृति भनेको सूर्य, धरती, हावा, आकाश, पानी, पाँचवटा तत्त्वहरू छ जो, त्यो चाहिँ हामी प्रकृति हो। प्रकृतिभन्दा अलावा जाने बित्तिकै मान्छे मरण भइहाल्छ, मृत्यु भइहाल्छ। अहिले हावा नचल्ने बित्तिकै हामी ठहरै ललाग्ने भएर मरिन्छ। घाम लागेन भने यहाँ अन्नपात उत्पन्न हुँदैन, हामीलाई भिटामिन डी आउँदैन। हामी त्यसै पनि सलाकसुलुक मान्छे बिस्तारै बिस्तारै अझै जन्डिस भएर पनि मर्छौँ अथवा कुनै खान नपाएर पनि मर्छौँ, होइन? अब पानी भएन भने त झन् पानी त अब एकछिनमा खानु पाएन भने शरीर सुक्दै सुक्दै गएर त्यसै पनि मरिहालिन्छ, होइन? त्यसरी हरेक कुरा चाहिँ प्रकृतिवादी भएको हुनाले, हामीले प्रकृतिलाई पुज्ने भएको हुनाले हामी सुम्निमा धरती हो, जहाँ अन्न उत्पादन हुन्छ, मान्छेको पनि एउटा चाहिँ ओथारो राख्ने भन्छ यो, जस्तै बस्ने ठाउँ दियो, हामी हिँड्ने ठाउँ दियो, अहिले हामी सुम्निमामाथि उभिरहेका छौँ भने यो नै हो हाम्रो प्रकृति भनेर हामीले यसरी बुझ्नुपर्छ, ताकि महादेव र शिव पार्वतीसँग हामी तुलना गर्न मिल्दैन। अर्को कुरा मुन्दुम मुन्दुम हुन्दुम नै हो, वेद वेद नै हो, बाइबल बाइबल नै हो, पुराण पुराण नै हो। हामी उनीहरूसँग कुनै तुलना गर्न आवश्यकता छैन। थुतुरी वेद भन्छ, यो हामीलाई हेलो गरेर हामीलाई मुखले बोल्ने लिखितमा छैन, त्यही भएर थुतुरी वेद भन्नु भन्छ है। त्यो थुतुरी वेद अब हामीले छोड्नुपर्छ। पुराना मान्छेहरूले चाहिँ हामीलाई थुतुरी वेद हाम्रो यहाँ आफैले आफैलाई हिंसा बोध गराउने शब्दै बोल्नु हुँदैन क्या।
जस्तै हो त भन्दैन।
हामी किन मतवाली? अहिले त हामी मद खाने भन्दा त नखाने बढी भइसक्यो नि, होइन र? मतवाली भनिराख्न आवश्यकता छैन। यो भनेको मद खाएर मातेर हिँड्नेलाई मतवाली भनेर पछाडि चाहिँ थपिदिएको हो। भनेपछि हामी अहिले मद खाने भन्दा नखानेको सङ्ख्या छ, तर खानेको बरु उनीहरूको बढेको होला। त्यो भएको हुनाले हामीले यो